अहिले हामी कहाँ छौँ त भन्दाखेरि हामी सातो बाटोतर्फ गर्खोतर्फको दृश्य हो। सातो बाटो गर्खो हुँदै अगाडि यता कोटेश्वरतर्फ आउँदै गर्दाको दृश्य देख्न सकिन्छ। अगाडि आकाशे पुल पनि देख्नुभयो। सँगसँगै यो चक्रपथ रिङ रोड हो भन्न चाहन्छु। यो चक्रपथ रिङ रोड हुँदै यो बालकुमारी हुँदै अगाडि बढ्ने हो भने बागमती पुल हुँदै कोटेश्वर पुग्न सकिन्छ। अब म तपाईँलाई के भन्न चाहेँ भने यो बालकुमारी चोक हो, यो चक्रपथ रिङ रोड। अब यो चक्रपथ रिङ रोड हुँदै म बालकुमारीतर्फ तपाईँहरूलाई मैले लान चाहेँ। बालकुमारी आज किन जाँदैछौँ? बालकुमारी बजार बस्तीतर्फ। अब यहाँको केही कुराहरू बुझौँ जानौँ भन्ने उद्देश्यले हो। हामी यो चक्रपथ रिङ रोड हुँदै बालकुमारी बजार बस्तीतिर हामी जाँदैछौँ। त्यहाँ एउटा बालकुमारी मन्दिर छ। बालकुमारी मन्दिरको नामबाट चाहिँ यो बालकुमारी भन्ने नाम रहेको यो ठाउँको नाम। त्यसैले यो बालकुमारी, यहाँ बालकुमारी मन्दिर एउटा प्रसिद्ध तीर्थस्थल र यो यहाँको एउटा महत्त्वपूर्ण स्थान रहेको छ। त्यतातर्फ हामी अगाडि बढौँ भन्न चाहन्छु। अब यसरी अगाडि बढ्दै जाँदा यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। यहाँ अगाडि एउटा हाउसिङ रहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ म तपाईँलाई अगाडि गएर देखाउन चाहन्छु। हामी सनराइज होम्स गेट अगाडि छौँ। हामी यो सनराइज होम भन्न चाहन्छु। यो यहाँको प्रसिद्ध होम्स, यहाँको हाउसिङ हो, नाम चलेको हाउसिङ हो भन्न चाहन्छु। यस्तो सुन्दर हाउसिङ रहेको छ, तपाईँ हामी देख्न सक्छौँ भने हामी अगाडि बालकुमारी मन्दिरतर्फ हामी मोडिन्छौँ, जान्छौँ, अगाडि बढ्छौँ भन्न चाहन्छु। र यसरी म अगाडि बढेँ। सुन्दर ठाउँ छ, प्रसिद्ध स्थान, पर्यटकीय स्थान र प्राचीन ऐतिहासिक स्थलतर्फ हामी जाँदैछौँ बालकुमारी मन्दिरतर्फ। र बालकुमारी मन्दिरकै नामबाट यो ठाउँको नाउँ चाहिँ रहेको हो बालकुमारी भनेर। यता पनि देख्न सक्नुहुन्छ वेस्टर्न रेसिडेन्सी रहेछ यो चाहिँ, तपाईँ हामी देख्न सक्छौँ। सनराइज एपार्टमेन्टसँगै रहेको वेस्टर्न रेसिडेन्सी, यो पनि एउटा फेमस हाउसिङ हो भन्न चाहन्छु, एपार्टमेन्ट हो भन्न चाहन्छु। यो चाहिँ हामीले हाउसिङ नभएर एपार्टमेन्ट भन्ने बुझौँ। यो अल्गो 1 2 3 4 5 6 7 8 9 10 11 11 12 तलासम्मको उचाइ रहेछ। 11 12 तलासम्मको अल्गो एपार्टमेन्ट हो भन्न चाहन्छु। म अगाडि बढेँ यता मासतिर। अब यो बालकुमारीको मुख्य चोकतर्फ, मासतिरको प्राचीन बजारतर्फ, पुरानो बजारतर्फ लाग्न चाहन्छु। त्यतातर्फको बालकुमारी मन्दिरको साथसाथै बालकुमारी बजार बस्तीको अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। आज म यतातिर आएको छु यो क्षेत्रमा। यो क्षेत्रको चाहिँ भ्रमण गरौँ, अवलोकन गरौँ र मेरा दर्शकवृन्द आदरणीय साथीभाइहरूलाई, दर्शकवृन्द साथीभाइहरूलाई पनि अवलोकन गरौँ भन्ने उद्देश्यले म यतातिर आएको छु। र भ्रमण गर्नुहोला तपाईँहरू पनि। यहाँको दृश्य देख्दै गर्दा जानकारी लिनुहोला। साथसाथै अब अन्य कुराहरू पनि यहाँको लोकेसनहरू बुझ्नुहोला। तपाईँहरूलाई यहाँको जानकारी दिँदै गर्दा आजको भिडियो रोचक बन्न सक्नेछ भन्ने मलाई लागेको छ। हजुरहरूलाई पनि आजको भिडियो तपाईँहरूलाई इन्ट्रेस्टिङ हुनेछ र इन्ट्रेस्ट लिएर हेर्नुहोला भन्न चाहन्छु। हामी यसरी अगाडि बढ्दै बालकुमारी मन्दिरतर्फ हामी लाग्दैछौँ। यो स्थान बालकुमारी बजार बस्ती हो। हामी सनराइज एपार्टमेन्ट हुँदै वेस्टर्न एपार्टमेन्ट, हुँदै हामी यता बालकुमारीतर्फ अगाडि बढिरहेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यो फाइनल्ली हामी बालकुमारी मन्दिर परिसरमा आइपुगेका छौँ। यो मुख्य बजार बस्ती हो बालकुमारी क्षेत्रको। यो बालकुमारी क्षेत्र हो। बालकुमारी मन्दिरको नामबाट रहेको नाम बालकुमारी बजार बस्ती हो भन्न चाहन्छु। हामी बालकुमारी बजार बस्तीमा छौँ। अब हामी अगाडि छौँ, यो बालकुमारी मन्दिर परिसर अगाडि छौँ। हामी बाटो क्रस गरेर यता बालकुमारी मन्दिर प्रवेश गर्दैछौँ। अगाडिको दृश्य यस्तो देख्न सकिन्छ। यो रोडलाई नछोटी जाने हो भने, सरासरी अगाडि बढ्ने हो भने हामी पाटन दरबार स्क्वायरतर्फ हामी पुग्न सक्छौँ र पाटन ढोकातर्फ पनि हामी पुग्न सक्छौँ र पाटनको मुख्य बजार बस्तीतिर हामी पुग्न सक्छौँ। पाटन दरबार स्क्वायर र पाटन ढोकातर्फ हामी पुग्न सक्छौँ भने हामी यताबाट आयौँ, यता हामी पूर्वतर्फबाट आयौँ। यो चक्रपथ रिङ रोड हुँदै आएको यो रोड हो र हामी यता अगाडि नबढिकन हामी चाहिँ यता रिङ रोड भएर आउँदै गर्दा यता बालकुमारी मन्दिरतर्फ हामी प्रवेश गऱ्यौँ। यो बालकुमारी मन्दिर हो। तपाईँ हामी देख्न सक्छौँ यसरी विभिन्न सुनौलो अक्षरले लेखिएको दृश्यहरू देख्न सकिन्छ भने तपाईँ हामी देख्न सक्छौँ यस्तो मूर्तिहरू, यो ढुङ्गाको मूर्तिहरू हामी देख्न सक्छौँ। हामी बालकुमारी मन्दिर अगाडि छौँ भने यो परेवाहरू जहीँ तहीँ हुँदो रहेछ। यो धार्मिक स्थल, पर्यटकीय स्थल र विभिन्न स्थलहरूमा परेवाहरू देख्न सकिन्छ। यो पाटन काठमाडौँमा बाराही र छ, तपाईँ हामी देख्न सक्छौँ। यो मन्दिर बाराही हो भन्न चाहन्छु। अब यसरी अगाडि बढौँ, यतातिर वरिपरि घुमेर हेरौँ। यसरी कलात्मक बुट्टेदार शैलीमा बनाइएको मन्दिर देख्न सकिन्छ भने हामी यता बालकुमारी परिसर वरिपरिको दृश्य पनि हेरौँ भन्न चाहन्छु। यतापट्टि यसरी विश्राम स्थल फलाइचाहरू राखिएको रहेछ। यता विश्राम गर्न सकिन्छ, आराम गरेर बस्न सकिन्छ भने हामी बालकुमारी सटलमा भोज गर्दा राति 9 बजेसम्म मात्र गीत बजाउनु हुन सम्पूर्ण हार्दिक अनुरोध गर्दछौँ भन्ने लेखिएको छ। श्री बालकुमारी भजन मण्डल देख्न सकिन्छ। यो वडा नम्बर 8 ललितपुर क्षेत्रमा पर्दछ भन्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण स्थान, ऐतिहासिक स्थान र पर्यटकीय स्थल हो भन्न चाहन्छु। यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ हात चिना पनि हेरिँदो रहेछ।
अनेक समय आएर अनि धर्म कर्म कति गर्नु? हल्का हल्का धर्म लिन्छ नि, मिलिहाल्छ नि हजुर, किन लिन्छ हो?
लिनु मिल्छ नि हजुर? हजुर ल न हजुर,
कुन च्यानल हो हजुर, देखाउने हो कि होइन?
होइन देखाउने हो नि हजुर। गोविन्द बहादुर राई च्यानल।
ए गोविन्द बहादुर राई च्यानल।
हजुर हजुर।
ल भगवान्को आशीर्वाद भइरहोस्। अब चाहिँ नि के ठिकै छ बाबा, अब आफूले गरेको कर्महरूलाई चाहिँ नि राम्रै देखिएको छ है। अब ग्रह चाहिँ नि केही धन सम्पत्ति भनेको तपाईँलाई धेरै चाहिने पनि होइन, नचाहिने पनि छैन है।
यहाँ पण्डित बाजेले हात हेरिरहनु भएको छ।
अब धेरै चाहिने पनि होइन, नचाहिने पनि छैन। अब एउटा कुरा के देखिएछ भने त यो राजग्रह भन्छ, यो यहाँ माथिको छ नि यो रेखा, यो रेखा जो पायो उसको हमेसा हुँदैन।
यो अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा परिरहेको छ नि यहाँ, सबैको तिनवटा हुन्छ, तपाईँको चारवटा पर्याइन्छ यो उम्लामा। यसले भाग्यमानी जनाउँछ, भाग्य रेखा जनाउँछ यसले होइन। अनि त्यस्तो भएको हुनाले त्यस्तो खालको देखिन्छ। सन्तान जन्मायो भने त धेरै सन्तान देखियो, धेरै हुन्छ, तर जन्मायो भने त अब जन्माउनु त चलन छैन है, नभएको हुनाले गर्दाखेरि अब अरू कुरा ठिकै छ। विवाह अब पढाइमा तपाईँलाई अलिकति ह्रास बन्यो, ह्रास भनेको पढाइ चाहिँ अलिकति अवरोध भएर रोकियो होइन।
अब आमा बिरामी भएर रोक्यो हो।
हो, अब टुट्यो नि त यहाँ हजुरको रेखा टुट्यो अलिकति। बाट कसैबाट पनि अब आफ्नो भाग्य आफैले कोर्नुपर्ने देखा, पिताबाट पनि ठिकै किसिमको मात्रै देखाइरहेछ, यति छैन। आमाको चाहिँ नि के अरे भाग्य यता टुट्यो, यहाँनिर छोटो कुरा थियो। कति वर्षमा जानुभएको?
आमा त जानु भएको छ
होइन, आमाको भाग्यबाट कि बुवाको भाग्यबाट? बुवाको नाम
भन्नाले बालकृष्ण श्रेष्ठ।
बुवाको नाम भन्नुहोस् त। ए बालकृष्ण श्रेष्ठ बुवाको नाम है। वृष राशिको हुनुहुन्छ बुवा, त्यही हो न्वारनको नाम?
न्वारन नाम त फेरि थाहा छैन मलाई, बोलाउने नाम चाहिँ बालकृष्ण श्रेष्ठ।
ए आमाको चाहिँ न्वारनको नाम?
आमाको पनि थाहा छैन।
आमाको पनि थाहा छैन?
ए
अहिले बालकृष्ण बालकुमारी भन्छ नि पहिलाको
ए आमाको बालकुमारी?
बोलाउने नाम चाहिँ उनीहरूको
बाउकैबाट राखेको कि
ए
न्वारन नाम के हो थाहा छैन।
बाकै नामबाट राखे।
ए बुवाकै नामबाट त्यो अहिले चलन छ नि त। तपाईँहरूको बच्चाहरूको नाम पनि गुरुले राख्दैन? ए तपाईँहरूको चाहिँ
आमाहरूको होला त्यो पहिलाको जमानामा
आमाहरूको खै थिएन होला,
पालामा थिएन।
थियो होला,
थियो होला,
ए
बिर्स्यो होला
थाहा भएन।
ए एक चक्रे अलिअलि धनी, दुई चक्रे धेरै धनी, तिन चक्रे राजासम्म धनी, चार चक्रे बैरागिनी, पाँच चक्रे भनेको तपाईँको चाहिँ नि के अरे हातमा चक्रै छैन।
धेरै छोरा
यस्तो झन् राम्रो सँगै सँग भएको चाहिँ नि पूर्ण।
यता
यसमा छ एक चक्रे अलिअलि धनी हो, यो हो रहेछ, यो रहेछ।
छैन।
यसमा एक चक्रे अलिअलि धनी, दुई चक्रे धेरै धनी भन्छ, तिन चक्रे राजासम्म आउने भन्छ, फेरि चार चक्र भयो भने बैरागिनी। ठिक छ, धनले खाँचो पनि हुँदैन, कमी पनि हुँदैन, ठुलो चाहिँ के अरे भयो उसमा पनि जाँदैन। तर भाग्य चाहिँ केमा छ भन्दा छैन, त्यही नै छ है। यो माघी बिहा हो कि ल बिहा हो तपाईँको?
माघी बिहा।
माघी हो भनेपछि सिंह, सिंह कन्या तुला बिचको सिंह, कन्या तुला बिचको धन मकर सिंह मेष वृश्चिक मिथुन 11 11 मिथुन कर्कट सिंह। बास कस्तो राम्रो छ नि यो। तृतीय एकादश भनेको त सबभन्दा राम्रो हो नि त, सबभन्दा राम्रो हाइएस्ट लागेको छ। तृतीय एकादशले सबै काम पूर्ण गरिदिन्छ भन्छ, तर चाहिँ के अरे बोलैया मुखबानी
पण्डित गुरुज्यूले हात हेर्नुभएको दृश्य हुँदै म यता अगाडितिर बढ्दैछु।
ल ल ठिक छ, ठिक छ, पैसा।
यताको दृश्यहरू पनि हेरौँ। यहाँ तपाईँ हामी देख्न सक्छौँ यो बालकुमारी मन्दिर अगाडि ज्योतिषी विज्ञहरू पण्डितज्यूहरू हात हेर्नुहुन्छ, यहाँ जन्मकुण्डली पनि हेर्नुहुन्छ र आफ्नो भाग्य चित्रण पनि गर्नुहुन्छ। उहाँहरूले सम्पूर्ण चिनाहरू हेर्नु हुँदो रहेछ। र यहाँ बालकुमारी मन्दिरमा भक्तजनहरू आउनुभएको छ, दर्शन विलासीहरू आउनुभएको छ। तपाईँ हामी यसरी देख्न सक्छौँ वरिपरिको दृश्य। हामीहरू यसरी भ्रमण गर्दै यहाँको दृश्य देख्दै गर्दा हामी सबैको जय होस्, कल्याण होस्। यस्तो पवित्र स्थानमा छौँ हामी। पवित्र स्थानमा आइपुग्दै गर्दा अहिले विभिन्न ठाउँमा यसरी ढुङ्गे धाराहरू, हिटीहरू सुकेको अवस्था छ। यहाँ एउटा हिटी रहेछ तर पानी नआउने अवस्था रहेछ। र अब यहाँ हामी छौँ, यस्तो स्थानमा छौँ, पवित्र स्थानमा बालकुमारी हामी परिसर अगाडि छौँ। यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका बालकुमारी क्षेत्रमा छौँ हामी। यो वडा नम्बर 8 पर्दछ। यो कसरी आउने भन्ने तपाईँहरूलाई म फेरि एकपल्ट बताउन चाहन्छु। यहाँ यो पवित्र स्थानमा आउनको लागि, यो बालकुमारी बजार बस्तीमा आउनको लागि चाहिँ हामी सातो बाटो ग्वार्को हुँदै रिङ रोड चक्रपथ भएर हामी यहाँ आउन सक्छौँ भने हामी यता मासतिर पाटन दरबार स्क्वायर, पाटन ढोका भएर पनि हामी आउन सक्छौँ यता बालकुमारीतर्फ। त्यसैले नजिकै छ यो ललितपुर गढको र पाटन दरबार स्क्वायरबाट नजिकै रहेको यो बालकुमारी मन्दिर, बालकुमारी बजार बस्तीको भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। यस्तो सुन्दर ठाउँ, पवित्र स्थानमा आज हामी आएका छौँ र यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै र तपाईहरूलाई मैले यहाँ देखाउन चाहेँ। नेपाल सम्बत 1144 चिल्लाथ तृतीय 2080 फागुन 30 बुधबार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सम्माननीय राष्ट्रपति भाजु रामचन्द्र पौडेलज्यू पाखे पुनर्निर्मित श्री बालकुमारी देग उल्ले जुगु जुल सकल स्या भी जुइमा भनिएको छ। भन्नाको मतलब यो नेपाल सम्बत 1144 1144 नेपाली सम्बतमा 2080 फागुन 30 गते बुधबारको दिन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट पुनर्निर्माण यो बालकुमारीको उद्घाटन गरिएको रहेछ भन्न चाहन्छु। अब यो बालकुमारी परिसरभित्र रहेको यो ढुङ्गे धारा, हिटी धारा हुँदै अगाडि पनि एउटा दृश्य देख्न सकिन्छ। यहाँ भित्र के छ हेरौँ। यहाँ एउटा गेट रहेछ भने यहाँ पिपलको बोट देख्न सकिन्छ। यो पिपलको बोटसँगै पनि हेरौँ, ऐतिहासिक स्थान हुन सक्छ। यसभित्र के थिएछ त, यहाँको भग्नावशेष हेर्न पर्ने नै हुन्छ। र सानो पोखरी थिएछ पहिला यहाँ, अब सुकेको अवस्था छ। यहाँ यतापट्टि सानो स्तूपा देख्न सकिन्छ भने अगाडिको दृश्य यस्तो देख्न सकिन्छ। यहाँ भित्रको दृश्य यस्तो रहेछ। अब यहाँ पिपलको बोट छ, यो पुरानो, यो पनि ऐतिहासिक स्थान भन्ने बुझौँ। यता वरिपरिको बजार बस्ती पनि एकचोटि निहालौँ। यता मासतिर के छ हेरौँ। यता मासतिर पनि केही महत्त्वपूर्ण स्थानहरू छ कि छैन पहिचान गरौँ भन्न चाहन्छु। अब यसरी हामी यहाँ भ्रमण गर्दै गर्दा, यहाँको अवलोकन गर्दै गर्दा यो पिच सडकबाट यो भित्री बजार बस्तीतिर जाने बाटो रहेछ। यो बालकुमारी मन्दिरभित्रको यो बजार बस्ती हो भन्न चाहन्छु। भित्रपट्टिको बजार बस्ती यस्तो रहेछ, बालकुमारी मन्दिरसँगैको बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। हामीले बालकुमारी मन्दिर परिसरबाट चाहिँ पश्चिमतर्फको बजार बस्ती हेऱ्यौँ भने हामी यता पूर्व दक्षिणतर्फको बजार बस्ती पनि हेरौँ भन्न चाहन्छु। यतापट्टि कस्तो छ वरिपरि बालकुमारी मन्दिर परिसरभित्र बाहिर सम्पूर्ण यहाँको दृश्यहरू अवलोकन गरौँ। यहाँभित्र एउटा सानो पार्क रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो पार्क यस्तो छ, यहाँ वरिपरि रुख रोपिएको रहेछ भने अगाडि यहाँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यहाँ सानो एउटा यस्तो बनाइएको रहेछ। अब यो दृश्य देख्दै गर्दा यो यसलाई के भनौँ, के नामाकरण दिउँ, यहाँ केही नाम उल्लेख गरिएको छैन, तर तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यहाँ एउटा दृश्य छ भने वरिपरिको अब यो पार्क, सानो सानो पार्क, हामी यस्तो किसिमको पार्क देख्न सक्छौँ। यो बालकुमारी मन्दिरदेखि चाहिँ नै हामी तपाईँ यो चाहिँ कस्तो भनौँ, पूर्व दक्षिणतर्फको दृश्य हो भन्न चाहन्छु। यसरी सम्पूर्ण कुराहरू यहाँहरूलाई भन्दै, यहाँको दृश्य देखाउँदै, दृश्यावलोकन गर्दै, जानकारी दिँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बिदा, हस्त, बाई बाई।